लासो फ्याफुल्ला सबैजनालाई स्वागत छ हजुरहरूलाई मेरो न्यू भिडियोमा। सो गाइज, आज मैले मुकबाङ भिडियो बनाउन लागिरहेको छु। खासै त्यस्तो भेराइटी केही पनि छैन है। खाना छ दाल, मासु अनि हल्का सलाद पनि छ, भन्दा र प्याज अनि तरकारी अनि हाम्रो आज अनि हाम्रो यसलाई के भन्छ, तरुल पनि छ है। आज चाहिँ माघ 1 गते पनि हो गाइज होइन। अनि माघे सङ्क्रान्तिको बेला चाहिँ तरुल पनि खाइन्छ, त्यही भएर मैले तरुल पनि राखेको छु। अब शुभ कार्यमा केलाई ढिलो गर्नु त है, खाइदिउँ है। अब भोक पनि लागिसक्यो। पहिला मासु, ओहो मासु, ओहो कस्तो खतरा मिठो भयो हौ। मिठो भन्दा पनि बास्ना अझै खाएर हेरौँ, बास्ना यस्तो डेन्जर आइरहेछ। पहिला मासुै खाइदिउँ है। मासुको एकदम ऊ भइरहेछ, मलाई खानु मन लागिरहेछ। आम्माम, के साह्रो मिठो हो मासु त। आम्माम। एकदम मिठो छ गाइस होइन मासु चाहिँ। वाह। दाल पनि खाइदिउँ है। गाइस होइन, मेरो चाहिँ फेरि बानी यस्तै छ क्या, सबै एकैचोटि मोलेर खाने बानी छ, त्यस्तो केही नसोच्नु होला होइन। यस्तरी मिठो लाग्छ क्या, त्यही भएर म प्रायः खानाहरू चाहिँ सबै मिलाएर नै खान्छु है। वाह, आज खानु चाहिँ डेन्जर हो क्या। आम्मामा। सलाद पनि खाइदिनु पऱ्यो नि होइन। ठिकै छ, हल्का है। यस्तो खतरा मिठो मासु भइरहेछ आम्मा। वाह, सही छ। दाल पनि खानु पऱ्यो, फेरि मासु खाएर दाल मात्र बाँकी हुन्छ, त्यही भएर होइन मासु पनि खानु पऱ्यो, दाल पनि सबै खानु पऱ्यो। एकदम मिठो चक्ना छ आजको खाना चाहिँ। त्यो माथि झन् आलु र क्याप्सिकम छ तरकारी नि। डेन्जर डेन्जर छ। वाह, क्या मजाको छ यार। तरुल पनि खानु पऱ्यो त होइन, यति खाइदिउँ। यो फेरि गाछ केलाएर खानुपर्छ। अर्को चाहिँ दुई थरीको हुन्छ यो पनि होइन, एउटा चाहिँ त्यही इस्कुस अनि एउटा चाहिँ इस्कुसकै मुन्टा क्या तलको, अनि एउटा चाहिँ बन्न पाइन्छ होइन। यो चाहिँ हिजो दाइले किनेर ल्याउनु भएको थियो। अब माघ एक गते खानुपर्छ नि त, वर्षको एकचोटि आउने चाड हो, अनि त्यही भएर यसलाई चाहिँ केलाएर खानुपर्छ। वाह, यसको स्वादै अर्कै छ क्या, ठ्याक्कै इस्कुस जस्तो पनि होइन, अलि कस्तो कस्तो टाइपको छ क्या, तर खतरा छ। अर्को तरुल भएको भए चाहिँ होइन, यो केलाएर खानै पर्दैन थियो, त्यसको चाहिँ सबै खानु मिल्थ्यो क्या। यो चाहिँ खनेर अनि त्यो भुइँबाट झिकाल्नुपर्छ नि त, त्यही भएर फोहोर लागेको हुन्छ, तै पनि केलाएर खानुपर्छ होइन। बिस्तारै खाउँदै त्यो पनि। अब दाल पनि सबै एकैचोटि खाइदिउँ, अनि फेरि खाना चिसो हुन्छ नि त होइन, खाना चिसो भएर खाएको स्वाद हुँदैन नि त। अब सब मिक्स कट गरेर खानु पऱ्यो है। सो होइन, कस्तो हड्डी पऱ्यो है यार, दाँत दुख्यो मेरो त। हड्डी पऱ्यो कि गाइस होइन, दाँत दुख्यो अलिकति, तर केही छैन, खाइदिउँ। प्याज चाहिँ फेरि धेरै खानु हुँदैन क्या, थोरै मात्रै खान्छु म। प्याजले फेरि निन्द्रा दिनभरि फेरि निन्द्राले चुर गरिदिन्छ, हल्का हल्का प्याज खाइदिनु मात्रै। धेरै नखाने प्याज, निन्द्राले चुर हुन्छ फेरि अहिले। यो चाहिँ खाली उतो गर्नु पऱ्यो क्या। यो फेरि केलाउनै झ्याउ क्या, गमका गम खाने बेला होइन, यस्तो केलाइराख्नु पर्ने, तै पनि केही छैन, केलाएर खाने हो। यस्तो मिठो छ कि गाइस होइन, तपाईँहरू पनि खानुभयो होला आज है। त्यो अडस मडस भयो त यसले खायो त आमामामा त पेटै ढुस्स बनायो। म गाउँमा भएको भए चाहिँ यो तरुलै किन्नु पर्दैन थियो क्या। ट्याक्क गाउँमा त होइन वनतिर पनि पाउँछ नि त, अनि ट्याक्क एक ट्याक्क कोदो त कोदालो होइन, त्यसलाई के भन्थ्यो यार, त्यो भाला जस्तो हुन्छ नि, त्यसलाई के भन्थ्यो, त्योहरू लगेर होइन धोक्रा धोक्रा लिएर आउँथ्यो क्या हामी त गाउँघरतिर त। अनि किलोकै 200-300 रुपियाँ बेच्थ्यो क्या। त्यो अहिले त काठमाडौँमा छ होइन, अब किनेरै खानु पऱ्यो, गाउँमा जानु पनि पाएको छैन। काठमाडौँ हुनु नि बेफाइदा छ क्या, गाउँमा त यस्तो किन्नै पर्दैन क्या। वनमा जाने धोक्रा धोक्रा हो, कति खाने। हिजो यसलाई नै 250 रुपियाँ 1 किलोको त्यो दाइले लिएर आउनु भएको थियो, अनि आज खानुपर्छ भनेर त्यही भएर होइन। यो त एकछिनमा खान्छु, अहिले फेरि खान सकिँदैन।
खोर्सानी छ, मैले त बिर्सिरहेको खोर्सानी त है, खोर्सानी खाइदिउँ न। लास्ट पिरो छ यार खोर्सानी, आमा के हो आमा। कस्तो डेन्जर पिरो भएको आमा हो, कानको जाली फुटाउँछ यार। खानै सक्दैन जस्तो भयो त आमामा। लास्ट गाह्रो भयो यार खोर्सानी खाएर। आमा। के साह्रो पिरो भएको हो, हट हट। अब चाहिँ जिन्दगीमा खोर्सानी खाँदिनँ म चाहिँ, यस्तो पिरो भएछ। कस्तो हड्डी अड्किरहेको क्या दाँतमा। अब यो पनि खानु मन लागेन मलाई, खासै मिठो लागेन। अब चाहिँ यो पनि खाँदिनँ म अब। लास्टलाई गाह्रो भएछ मलाई त, पिरोले पनि झन्। पेट त फुट्नु लाग्छ यार मेरो त। आमामा। मासु मात्र त नि, हड्डी त यसरी फाल्ने हो, हड्डी खानै मन लाग्दैन। अब मासु मासु केलाउने, हड्डी हड्डी फाल्ने हो।
यसरी खायो भने त म त मोटाउँछु होला यार। आम्मामा। हात चाटेर खानु छुट्टै मजा छ क्या गाइज होइन। टक्क कम त स्वाद आउँछ यसरी खाँदा। अझै मासु बाँकी रहेछ, खाइदिउँ। ए, हड्डी ट्याक्क यहाँ राख्ने, मासु मात्रै खाने। अब हड्डी टोक्नु सक्दैन। अब यो पनि हड्डी। तरुल पनि बाँकी छ, अलिकति खाइदिउँ। तरुल पनि खानु सक्दैन जस्तो छ अब। पेटै आम्मामा कस्तो फुट्नु लागिसक्यो मेरो त होइन। अलिकति खाइदिउँ। यो चाहिँ कस्तो हो क्या हेर्नु न, यस्तो कस्तो झ्याउ लागेको छ क्या, मुखमा यस्तो दाँतमा अड्किन्छ क्या यस्तो। तै पनि खाइदिउँ होइन। मलाई त पुग्यो यार अब चाहिँ। ल गाइज, पेट पनि ढुस्स भयो, अब चाहिँ योभन्दा खान सक्दिनँ। तरुल पनि अलिकति खाएन, अनि हल्का प्याजहरू पनि खान सकिनँ होइन। गाइज, अब चाहिँ यस्तै मुकबाङ भिडियो ल्याउँ कि होइन, भ्लग लिएर आऊँ, तपाईँहरूले एकचोटि कमेन्ट गरिदिनु होला। अब यस्तै मुकबाङ भिडियो रमाइलो त्यस्तै राम्रो छ भने चाहिँ होइन, म मुकबाङ भिडियो नै हेराउँछु, अनि भ्लगै हुन्छ भने चाहिँ म भ्लग हेराउनु प्रयास गर्दै गर्छु। ल गाइज, आजको लागि यति नै, टाटा है सबैजनालाई।